साथीहरू नमस्कार, म सतीश यादव आज फेरि पनि उपस्थित छु अर्को एउटा नयाँ विज्ञापनको साथ। साथीहरू, आजको यस भिडियोमा तपाईहरूले बुझ्नुहुनेछ आजै 2078 साल 11 महिना 25 गतेका दिन नेपाल सरकारबाट लोकसेवाबाट राजपत्र अनङ्कित द्वितीय श्रेणी अर्थात् खडेदार पदको लागि अप्राविधिकको लागि देशभरिबाट धेरै सङ्ख्यामा विज्ञापन निष्कासन गरेको छ। त्यसैसँग सम्बन्धित जानकारी लिएर आज उपस्थित भएको छु। साथीहरू, धेरै कुरा नगरिकन लागू आजको भिडियोतर्फ र पुरा बुझ्नका निम्ति कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसमा विभिन्न कुराहरू डिटेलमा बताइएको छ। हस्त साथीहरू, सुरु गरौँ आजको भिडियो। यसमा के भन्दैछ भने निजामती सेवाका निम्न सेवा समूह उपसमूहका राजपत्र अनङ्कित द्वितीय श्रेणीका पदहरूमा अप्राविधिक खुल्ला समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिमको योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणालीबाट आवेदन दिनुपर्नेछ। त्यसका लागि psconline.psc.gov.np मा आवेदन दिनुपर्नेछ। यसमा कति कति सङ्ख्यामा विज्ञापन रहेको छ भने यहाँ तल देखाइएको छ। जस्तै साथीहरू, विज्ञापन यस प्रकारले रहेको छ। जस्तै एक नम्बरमा यो आन्तरिक, यो आपरा भनेको आन्तरिकबाट हो, त्यसैले प्राय म यसलाई गर्दिनँ, खुल्लादेखि मात्रै मैले गर्नेछु। यो आपरा भनेको आन्तरिक प्राविधिक हो, आन्तरिकबाट लिने हो, त्यसैले गर्दा यसलाई मैले गर्दिनँ, यहाँ खुल्लाबाट मात्र मैले गर्नेछु। जस्तै लोकसेवा कार्यालय धनकुटाबाट खुल्लाको लागि न्यायतर्फ एकजना रहेको छ भने प्रशासनतर्फ एकजना रहेको छ, गरी जम्मा दुईजनाको माग रहेको छ भने महिलातर्फ त्यसैतर्फ महिलातर्फ न्यायका लागि सरकारी वकिल भनेर एकजनाको लागि रहेको छ भने जम्मा एकजनाको। त्यसै गरी आदिवासी जनजातितर्फ प्रशासनतर्फ सामान्य प्रशासनमा एकजना रहेको छ भने पिछडिएको क्षेत्रतर्फ प्रशासनतर्फको लागि एकजना रहेको छ लेखाको लागि। त्यसै गरी लोकसेवा आयोग कार्यालय इलामबाट खुल्लाको लागि न्यायतर्फ दुईजना, न्याय सरकारी वकिलतर्फ एकजना, सामान्य प्रशासनतर्फ तीनजना र लेखातर्फ एकजना रहेको छ भने जम्मा खुल्लातर्फ जम्मा सातजनाको लागि रहेको छ। र महिलातर्फ न्यायका लागि एकजना, प्रशासनतर्फ सामान्य प्रशासनका लागि एकजना गरी जम्मा दुईजनाको लागि रहेको छ महिलाको लागि भने आदिवासी जनजातितर्फ न्यायतर्फ एकजना, प्रशासनतर्फ एकजना गरी जम्मा दुईजनाको लागि रहेको छ आदिवासी जनजातितर्फ। त्यसै गरी मधेसीतर्फ प्रशासनको लागि एकजना रहेको छ भने अपाङ्गतर्फ प्रशासनको लागि लेखाको लागि एकजना रहेको छ। त्यसै गरी लोकसेवा आयोग कार्यालय खोटाङ कार्यालयबाट खुल्लाको लागि चारजना रहेको छ भने प्रशासनतर्फ सामान्य प्रशासनको लागि आठजना रहेको छ र प्रशासन लेखातर्फ एकजनाको लागि रहेको छ भने यसमा जम्मा खुल्लातर्फ 13जनाको लागि विज्ञापन रहेको छ। महिलातर्फ न्यायका लागि एकजना र महिलातर्फै सामान्य प्रशासनका लागि दुईजना रहेको छ, गरी जम्मा तीनजनाको छ। त्यसै गरी आदिवासी जनजातितर्फ न्यायका लागि एकजना र सामान्य प्रशासनतर्फ दुईजनाको लागि रहेको छ। त्यसै गरी मधेसीतर्फ प्रशासनका लागि एकजना रहेको छ र दलितका लागि प्रशासनतर्फ एकजना रहेको छ भने जम्मा एक एकजना गरी एकजना मधेसी र एकजना दलितको लागि रहेको छ। त्यसै गरी अपाङ्गको लागि पनि एकजनाको लागि रहेको छ भने अब घ नम्बरमा हामी जलेश्वरतर्फ आइसकेका छौँ। यसमा जलेश्वरको लागि खुल्लामा न्यायमा चारजनाको लागि रहेको छ भने खुल्लातर्फ प्रशासनको लागि सामान्य प्रशासनमा चारजना रहेको छ। त्यसै गरी प्रशासनको लेखातर्फ दुईजनाको लागि रहेको छ, गरी जम्मा 10जनाको लागि खुल्लातर्फ रहेको छ विज्ञापन भने महिलाको लागि न्यायतर्फ दुईजनाको लागि रहेको छ, सामान्य प्रशासनको लागि एकजना रहेको छ। यसमा जम्मा तीनजनाको लागि विज्ञापन रहेको छ। त्यसै गरी आदिवासी जनजातितर्फ न्यायका लागि एकजना रहेको छ भने मधेसीतर्फ न्यायतर्फ एकजना र सामान्य प्रशासनतर्फ एकजना रहेको छ, गरी जम्मा दुईजनाको लागि माग रहेको छ। त्यसै गरी दलिततर्फ न्यायका लागि सरकारी वकिल एकजना, सामान्य प्रशासनतर्फ एकजना र प्रशासनतर्फ लेखाका लागि एकजना रहेको छ। त्यसै गरी अब यहाँ लोकसेवा आयोग कार्यालय हेटौडा कार्यालयबाट खुल्लाको लागि न्यायतर्फ दुईजना, न्याय सरकारी वकिलतर्फ एकजना र प्रशासन सामान्य प्रशासनतर्फ सातजनाको लागि विज्ञापन रहेको छ र लेखाको लागि एकजना रहेको छ भने यसमा जम्मा 11जनाको लागि खुल्लामा माग गरिएको छ। र महिलाको लागि न्यायतर्फ एकजना र सामान्य प्रशासनतर्फ दुईजना रहेको छ, गरी जम्मा तीनजनाको रहेको छ महिलाको लागि भने आदिवासी जनजातितर्फ हेटौडैबाट न्यायको लागि एकजना र सामान्य प्रशासनतर्फ दुईजनाको लागि रहेको छ, गरी जम्मा तीनजनाको माग रहेको छ भने मधेसीतर्फ हेटौडा कार्यालयबाट न्यायतर्फ एकजना र सामान्य प्रशासनतर्फ एकजना गरी जम्मा दुईजनाको लागि माग रहेको छ। त्यसै गरी काठमाडौँ कार्यालयबाट खुल्लातर्फ न्यायका लागि चारजना र सामान्य प्रशासनतर्फ 5 जनाको लागि रहेको छ भने लेखा परीक्षणतर्फ 2 जनाको लागि रहेको छ। गरी जम्मा 11 जनाको माग रहेको छ भने महिलातर्फ न्यायका लागि न्यायतर्फ 2 जना, सामान्य प्रशासनतर्फ 1 जना र लेखा परीक्षणतर्फ 1 जनाको लागि रहेको छ भने गरी जम्मा माग सङ्ख्या 4 जनाको लागि रहेको छ महिलातर्फ। त्यसै गरी आदिवासी जनजातितर्फ न्यायका लागि 1 जना र प्रशासनतर्फ प्रशासनको लागि 1 जनाको लागि रहेको छ। त्यसै गरी मधेसीतर्फ काठमाडौँ कार्यालयबाट सामान्य प्रशासनमा 1 जना र लेखामा 1 जना रहेको छ, लेखा परीक्षणको लागि 1 जना रहेको छ भने जम्मा टोटल यहाँ 3 जनाको लागि माग रहेको छ मधेसीतर्फ। त्यसै गरी दलितको लागि प्रशासनतर्फ सामान्य प्रशासनको लागि 1 जना रहेको छ र पिछडिएको क्षेत्रतर्फ यहाँ न्यायका लागि 1 जना रहेको छ। त्यसै गरी लोकसेवा आयोग कार्यालय पोखरा कार्यालयबाट खुलाको लागि न्यायतर्फ 10 जनाको लागि रहेको छ भने सामान्य प्रशासनतर्फ 5 जनाको लागि रहेको छ र लेखातर्फ 2 जनाको लागि रहेको छ। गरी जम्मा 17 जनाको खुल्लातर्फ विज्ञापन रहेको छ। त्यसै गरी महिलाको लागि न्यायतर्फ 2 जना, प्रशासनतर्फ 1 जना र प्रशासन लेखाको 1 जनाको लागि रहेको छ। गरी जम्मा 4 जनाको विज्ञापन रहेको छ महिलाको लागि हेटौडा कार्यालयबाट। आदिवासी जनजातिको लागि न्यायतर्फ 3 जना र प्रशासनतर्फ सामान्य प्रशासनका लागि 2 जनाको विज्ञापन रहेको छ। गरी जम्मा 5 जनाको विज्ञापन आदिवासी जनजातितर्फ हेटौडा पोखरा कार्यालयबाट रहेको छ। त्यसै गरी यहाँ मधेसीको लागि न्यायतर्फ 1 जना र प्रशासनतर्फ 2 जना गरी र लेखातर्फ 1 जना गरी जम्मा 4 जनाको लागि विज्ञापन रहेको छ पोखरा कार्यालयबाट। त्यसै गरी दलितको लागि 1 जना न्यायतर्फ र पिछडिएको क्षेत्रका लागि 1 जना रहेको छ। बागलुङ कार्यालयबाट खुलाको लागि न्यायतर्फ 1 जना, सामान्य प्रशासनको लागि 2 जना, लेखाका लागि 2 जना रहेको छ। गरी जम्मा 5 जनाको विज्ञापन रहेको छ। त्यसै गरी यहाँ महिलाको लागि सामान्य प्रशासनतर्फ 1 जना, आदिवासी जनजातितर्फ 1 जना र मधेसीतर्फ 1 जना रहेको छ भने न्यायतर्फ र सामान्य प्रशासनतर्फ 1 जना रहेको छ। गरी जम्मा 2 जनाको विज्ञापन रहेको छ। र अपाङ्गको लागि प्रशासनमा न्याय प्रशासनको लागि 1 जना रहेको छ सामान्य प्रशासनको लागि। त्यसै गरी लोकसेवा आयोग कार्यालय बुटवल कार्यालयबाट खुल्लाबाट न्यायका लागि 4 जना, न्याय सरकारी वकिलका लागि 2 जना र सामान्य प्रशासनका लागि 5 जना रहेको छ र लेखाको लागि 1 जना रहेको छ। गरी जम्मा 12 जनाको लागि बुटवल कार्यालयबाट खुल्लामा विज्ञापन रहेको छ। यस अन्तर्गत महिलाको लागि न्यायतर्फ 1 जना, सरकारी वकिलतर्फ 1 जना, सामान्य प्रशासनतर्फ 1 जना रहेको छ। त्यसै गरी अब यहाँ लोकसेवा आयोग कार्यालय दाङ कार्यालयबाट खुल्लाको लागि न्यायतर्फ 3 जना, सरकारी वकिलको लागि 1 जना र सामान्य प्रशासनका लागि 4 जना र लेखातर्फ 1 जना रहेको छ। गरी जम्मा 12 जनाको लागि विज्ञापन रहेको छ खोटाङ दाङ कार्यालयबाट भने यसमा महिलाको लागि न्यायतर्फ 2 जना र सामान्य प्रशासनको लागि 2 जनाको लागि रहेको छ। गरी जम्मा 4 जनाको लागि यहाँ रहेको छ भने आदिवासी जनजातितर्फ न्यायका लागि 1 जना र प्रशासनतर्फ 2 जना रहेको छ। मधेसीतर्फ प्रशासनको लागि 2 जना रहेको छ भने दलितको लागि न्यायतर्फ 1 जना र सामान्य प्रशासनतर्फ 1 जना गरी जम्मा 2 जनाको लागि रहेको छ। त्यसै गरी लोकसेवा आयोग कार्यालय सुर्खेत कार्यालयबाट खुल्लामा न्यायतर्फ 2 जना र सामान्य प्रशासनतर्फ 6 जना र प्रशासन लेखातर्फ 4 जना रहेको छ। गरी जम्मा 12 जनाको लागि रहेको छ खुल्लातर्फ, 12 जनाको लागि रहेको छ भने खुल्लातर्फ। त्यसै गरी महिलातर्फ सामान्य प्रशासनमा 1 जना र लेखातर्फ 1 जना रहेको छ। यसमा जम्मा माग पद सङ्ख्या 2 जनाको लागि रहेको छ महिलातर्फ। त्यसै गरी मधेसीतर्फ न्यायका लागि 1 जना र प्रशासन सामान्य प्रशासनतर्फ 1 जनाको लागि रहेको छ भने दलिततर्फ न्यायका लागि 1 जना र सामान्य प्रशासनका लागि 1 जना रहेको छ। पिछडिएको क्षेत्रतर्फ प्रशासन लेखातर्फ 1 जना रहेको छ। लोकसेवा आयोग जुम्ला कार्यालयबाट खुल्लातर्फ न्यायका लागि 2 जना, सामान्य प्रशासनतर्फ 3 जना र प्रशासन लेखातर्फ 3 जना रहेको छ। गरी जम्मा 8 जनाको लागि रहेको छ भने महिलातर्फ प्रशासनतर्फ 1 जना, प्रशासन लेखातर्फ 1 जना र आदिवासी जनजातितर्फ न्यायका लागि 1 जना, सामान्य प्रशासनका लागि 1 जना र प्रशासन लेखातर्फ 1 जनाका लागि रहेको छ। त्यसै गरी मधेसीतर्फ न्यायका लागि 1 जना, सरकारी वकिल 1 जना, प्रशासन सामान्य प्रशासन 1 जना र प्रशासन लेखातर्फ 1 जना रहेको छ र अपाङ्गतर्फ न्यायका लागि 1 जना रहेको छ। त्यसै गरी अब लोकसेवा आयोग कार्यालय दिपायल कार्यालयबाट प्राविधिक प्रशासन खुल्लातर्फ न्यायका लागि सरकारी वकिलतर्फ 1 जना र सामान्य प्रशासनतर्फ 4 जनाको लागि विज्ञापन रहेको छ। गरी जम्मा 5 जनाको लागि रहेको छ भने महिलातर्फ सामान्य प्रशासनमा 1 जनाको लागि रहेको छ। आदिवासीतर्फ सामान्य प्रशासनका लागि 1 जनाको लागि रहेको छ भने मधेसीतर्फ प्रशासनका लागि 1 जनाको लागि रहेको छ। त्यसै गरी लोकसेवा आयोग कार्यालय महेन्द्रनगरबाट खुल्लामा न्यायतर्फ 3 जना, सामान्य प्रशासनतर्फ र प्रशासनतर्फ लेखातर्फ 2 जनाको लागि रहेको छ, गरी जम्मा 11 जनाको लागि रहेको छ खुल्लातर्फ। त्यसै गरी महिलातर्फ न्यायका लागि 1 जना र सामान्य प्रशासनको लागि 1 जना र प्रशासन लेखातर्फको लागि 1 जनाको लागि रहेको छ। त्यसै गरी आदिवासी जनजातितर्फ न्यायतर्फ 1 जना र प्रशासन सामान्य प्रशासनतर्फ 1 जनाको लागि रहेको छ। त्यसै गरी मधेसीतर्फ सामान्य प्रशासनमा 1 जना र लेखामा 1 जनाको लागि रहेको छ। दलिततर्फ न्यायका लागि 1 जनाको लागि रहेको छ र अपाङ सामान्य प्रशासनतर्फ 1 जनाको लागि रहेको छ। त्यसै गरी यसमा अप्लाई गर्ने विधिहरूको बारेमा यहाँ तल भनिएको छ। त्यसै गरी परीक्षाको किसिम यहाँ लिखित कम्प्युटर सी परीक्षण र अन्तर्वार्ता हुन्छ भने परीक्षा केन्द्र पछि प्रकाशित गरिनेछ भनेर भन्दैछ। त्यसै गरी दस्तुर भनेको प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर 300 बुझाउनु पर्नेछ र समावेशी समूहतर्फ थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हकमा थप समूह प्रत्येकका लागि रु 150 तिर्नुपर्नेछ। यो अप्लाई अनलाइन गर्न सकिन्छ र पेमेन्ट पनि अनलाइन गर्न सकिन्छ भनेर भन्दैछ। त्यसै गरी यसमा पे गर्न सक्ने बैङ्कहरू जस्तै राष्ट्रिय वाणिज्य बैङ्क, ग्लोबल आइएमई र NIC Asia bank र कुमारी बैङ्क मध्येबाट बुझाउन सकिनेछ। यहाँ चेक बक्स यो भाउचर बुझाउने विधि, त्यहाँ फर्म भरिसकेपछि हामीले त्यहाँ पेड अप्सनमा गएर चेक बक्समा टिक लगाई एक्टिभ हुने प्रिन्ट बटनमा क्लिक गरी भाउचर प्रिन्ट गरेर उक्त बैङ्कको नजिकैको शाखामा गई भाउचर पेस गरी रकम बुझाउन सकिनेछ। अर्थात् हामीले फर्म अप्लाई गरिसकेपछि त्यहाँ पेड अप्सनमा क्लिक गरिसकेपछि त्यहाँबाट भाउचर हामीले प्रिन्ट गरेर कुन कुन बैङ्कको लागि भाउचर प्रिन्ट गर्ने हो त्यहाँबाट सिलेक्ट गरेर त्यहाँबाट प्रिन्ट गरेर हामीले आफूलाई बाइक पर्ने नजिकै रहेको जुनसुकै शाखामा गरी बुझाउन सकिनेछ। त्यसै गरी दरखास्त बुझाउने अवधि भनेको अनलाइन माध्यमबाट दरखास्त पेस गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भाउचर सहित ढिलोमा दोब्बर दस्तुर मिति दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट, साथ हामीले दोब्बर दस्तुरमा बुझाउँदा यदि अन्तिम दिनमा बिदा पर्न गएको छ भने त्यसको भोलिपल्ट बुझाउन सकिनेछ, तर त्यसको लागि डबल दस्तुर बुझाउनु पर्नेछ। तर साथीहरू यसमा डबल दस्तुरमा किन पर्ने हामीले पहिले नै बुझाइसक्नुपर्ने हुन्छ, राम्रो हुन्छ। अपलोड गर्नुपर्ने कागजातहरू भनेको उम्मेदवारले शैक्षिक योग्यता, तालिम अनुभव, व्यवसाय अनुमति प्राप्त समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजात कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारहरूले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विषय विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। साथीहरू, यदि तपाईँहरूले केही कन्फ्युजन भयो भने र मलाई कमेन्ट आयो भने यसलाई अनलाइन गर्ने विधि पनि मैले सिकाइदिनेछु। अब यसको अन्तिम मिति भनेको 2078 साल 12 महिना 15 गतेसम्म रहेको छ भने दोब्बर दस्तुर मिति 78 साल 12 महिना 22 गतेसम्म रहेको छ। यो मिति याद गर्नुहोला। त्यसै गरी उम्मेदवारको हदको बारेमा भन्दैछ, 78 12 15सम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाघेको र महिला तथा अपाङ्गता भएका उम्मेदवारको हकमा 40 वर्ष ननाघेको हुनुपर्नेछ। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने कामहरू सेवा समूह सम्बन्धी र तलब भनेको प्रचलित कानुन बमोजिम हुनेछ। र अब मेन इम्पोर्टेन्ट कुरा भनेको आवश्यक न्यूनतम योग्यता भनेको न्याय सेवा, सरकारी वकिल, वकिल समूह तथा प्रशासन सेवा, सामान्य प्रशासन समूहका लागि न्यायतर्फका लागि साथीहरू मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। र प्रशासन सेवा लेखा समूहका लागि सामान्य प्रशासन शिक्षण संस्थाबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा एन श्रेष्ठ वा ऐच्छिक लेखा विषय लिई एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। लेखा परीक्षण सेवाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा लेखा विषय लिई एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सो सरह उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकालाई न्यूनतम योग्यता पुरा भएको मानिनेछ। तपाईँको जिपिए 2 भन्दा तल छ भने तपाईँले फर्म भर्न पाउनुहुने छैन भनेर भन्दैछ। यसको लागि अझै बुझ्नुपर्ने छ भने म यसलाई यो सूचनालाई त्यहाँ आफ्नो भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट पनि डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। र यससँग सम्बन्धित अझै केही बुझ्नुपर्ने छ भने कृपया मलाई कमेन्ट गर्नुहोला, त्यसको म पक्कै पनि जवाब दिनेछु। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद। नमस्कार।